आज यादव खरेल पनि यो वृद्ध अवस्थामा नारायण गोपालको कार्यक्रममा आउनु भएको छ, कसरी हेर्नुहुन्छ यादव खरेल बुवा?
अब यो नारायण चाहिँ नि एक किसिमको त्यो सङ्गीतमा, नेपाली सुगम सङ्गीतमा त्यो सँगै म लेख्छु, म गीतकारको रूपमा गीत लेख्थेँ, जसरी लेख्थेँ, लेखिरहेको छु अहिले पनि। त्यो धेरै गीतहरू मेरा पनि 200-300 गीतहरू रेकर्ड भएको छ। त्यो भारतीय आशा भोसलेदेखि लिएर इन्डियनदेखि लिएर सबैले गरिरहेछ। अब यता नि गरेको छ। नारायण गोपालले पनि त्यो पिउँदा पिउँदै जिन्दगी यो रित्याउन चाहन्छु म भन्ने गरेको छ। अरू गीतहरू त्यो गाउनलाई त्यस्तै अनुकूल परेन। दुईचोटि तयारी गरेर बम्बई लिएर जान नारायणलाई तयार भए बेला ऊ आफै बिरामी भयो, नारायणलाई जान पाएन। एक किसिमको म कहाँ आइरहन्थ्यो, नारायण बरोबर आइरहन्थ्यो, भेटघाट भइरहन्थ्यो। तर अब के भने उसको स्वास्थ्य अलिकति पिउने बानी थियो नारायणको, बढी पिउने बानी थियो। अब त्यो भए हुनाले उसको चाँडै स्वास्थ्य खराब भयो। गर्दा एउटा उमेरै नपुगिकन बित्यो। एउटा साथीभाइ जस्तो, कन्टेम्पोररी जस्तो सहकार्य गर्ने त्यो खालको थियो, त्यो टाइपको रिलेसन थियो। अब त्यो जस कहाँ पायो उस कहाँ बोलायो भने जाँदैन थियो, उसलाई चित्त बुझ्नु पर्थ्यो कि, अनेस्टी थियो उसमा।
चित्त बुझ्नु पर्ने थियो। अनि बुवा, हजुरको एज र नारायण गोपाल दाईको एज चाहिँ के फरक थियो र?
अब म अहिले 83मा भएर अब 84 लाग्छु 2-3 महिनापछि। अब नारायणको बितेकै 35 वर्ष भयो, कति भयो उसको एज? दौतरी जस्तै हो, दौतरी।
तपाईँ जस्तै लाग्थ्यो।
अब त्यो काम गर्दा यो गर्दा आऊ जाऊ, मेरो घरमा त बेला बेलामा बेलुका यसो रमाइलो गर्ने, खाने बस्ने भने नै आउँथे, नारायण आउँथ्यो, जसको कहाँ उस कहाँ बोलाएर जाँदैन थियो।
यादव खरेल त गीत लेख्ने मान्छे मात्रै नभई फिल्म लेख्ने मान्छे पनि हो होइन?
हजुर, फिल्म बनाउने
हजुरको गीत लेखन चाहिँ कति जति रेकर्ड उहाँले गर्नुभयो, गाउनुभयो?
त्यो पिउँदा पिउँदै जिन्दगी यो रित्याउन चाहन्छु म भन्ने।